एमाले नेतृत्वका लागि हुने चुनावी प्रतिस्पर्धा तेस्रो पटक अध्यक्षमा निर्वाचित हुने योजनामा रहेका केपी शर्मा ओली नेतृत्वको संस्थापन पक्षका लागि चुनौतीपूर्ण बन्ने देखिएको छ। उम्मेद्वारको टिममा नपरेपछि ओलीका विश्वासपात्र मानिएकाहरूले नै उनले तय गरेका उम्मेद्वार विरुद्ध विद्रोह गर्दै उम्मेदवारी दिएपछि हलचल मचिएको छ। ओलीलाई जस्तोसुकै परिस्थितिमा पनि साथ दिँदै आएका उपमहासचिव प्रदीप गेवालीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएका छन्। उनी महासचिवका आकांक्षी थिए, तर ओलीले महासचिवमा शंकर पोखरेललाई नै दोहोर्याउन चाहेपछि गेवाली असन्तुष्ट बनेका हुन्। संस्थापन पक्षले गेवालीलाई उपाध्यक्षमा समेट्न खोजेको थियो, तर गेवालीले महासचिव बाहेकको पदाधिकारीमा उम्मेदवारी नदिने अडान लिए। आफ्नो अडानमा कायम रहँदै उनले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएपछि ओलीलाई झट्का लागेको छ। अध्यक्ष केपी शर्मा ओलीको प्यानलबाट उपाध्यक्षको सूचीमा रहेका गेवालीले महासचिव बाहेक अन्य पदमा आफ्नो इच्छा नरहेको बताएका थिए। आइतबार साँझ गुन्डुमा भएको छलफलमा पनि गेवालीले आफू महासचिव बाहेकको पदमा उम्मेदवारी नदिने अडान लिएका थिए। यद्यपि प्यानल बन्ने बेलामा उनलाई उपाध्यक्षको लिस्टमा राखियो, जसमा उनले सहमति जनाएनन्। आज बिहान भ्रिकुटी मण्डप स्थित बन्द सत्र हलबाट बाहिरिएका गेवाली पछि पुनः मनोनयनका लागि पुगेका थिए। उनी त्यहाँबाट चित्त दुखाएर रुँदै फर्किएका छन्। गेवालीले आफू निकटस्थहरूसँग एउटै व्यक्तिलाई दोहोर्याई राख्ने प्रवृत्ति उचित नभएको टिप्पणी गरेका छन्। म एमालेको पदाधिकारी थिए, अब कार्यकर्ता रहन्छु। पार्टीमा सबैलाई प्रतिस्पर्धा गर्ने समान अवसर हुन्छ भन्ने थियो। निकटस्थहरूसँग गेवालीले भनेका छन्, एउटै व्यक्तिलाई दोहोर्याई राख्ने प्रवृत्ति उचित भएन, मेरो मन एकदमै दुखेको छ। उनले आफू पार्टी आन्दोलनमै रहेको पनि बताएका छन्। ओली प्यानलबाट अन्य नेताहरू पनि चाहे अनुसारको पदमा लड्न नपाएर भटाभट निस्किरहेका छन्। ओलीलाई विगतमा फुटबलको पेलेसँग तुलना गर्ने नेता कृष्ण गोपाल श्रेष्ठ केन्द्रीय सदस्यमा मात्रै राखेपछि असन्तुष्ट बने। उनी ईश्वर पोखरेलको कित्तामा पुगेका छन् र सचिवको उम्मेद्वार बनेका छन्। विगतमा ओलीको अनन्य सहयोगी मानिने गोकुल बास्कोटाले पनि पोखरेल प्यानलबाट सचिवमा उम्मेदवारी दिएका छन्। अर्का ओली निकट नेता अग्नि खरेल पनि संस्थापन पक्षको प्यानलबाट बाहिरिएका छन्। उनलाई ओली प्यानलमा केन्द्रीय सदस्यमा राखिएको थियो, तर उनले त्यसमा चित्त नबुझाएर सचिवमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। संस्थापनकै प्यानलमा केन्द्रीय सदस्यमा राखिएका लालबाबु पण्डितले पनि चित्त दुखाएर ओलीको इच्छा विपरीत सचिवमा उम्मेदवारी दिएका छन्। अघिल्लो दशौं महाधिवेशनमा पनि पदाधिकारीमा नपरेपछि उनी असन्तुष्ट भएर निस्किएका थिए। यस्तै ओली प्यानलमा केन्द्रीय सदस्य राखिएका भीम आचार्यले पनि विद्रोह गरेका छन्। उनले प्यानलबाट निस्किएर उपाध्यक्षमा उम्मेदवारी दिएका हुन्। ओली प्यानलमै केन्द्रीय सदस्यमा राखिएका रघुजी पन्तले पनि उपाध्यक्षमा उम्मेदवारी दिएका छन्। यसअघि नवौं महाधिवेशनमा उपमहासचिव हारेका पन्त पछिल्लो समय ओली निकट मानिन्थे। संस्थापन पक्षको प्यानलमा नपरेपछि आनन्द पोखरेल ईश्वर पोखरेलतिर लागेका छन्। उनले उपमहासचिवमा उम्मेदवारी दिएका छन्। ओलीका सबैभन्दा विश्वासपात्र मानिएका राजेन्द्र गौतम समेत प्यानलबाट निस्किएर उपमहासचिवमा उम्मेदवारी दर्ता गराएका छन्। पार्टीको प्रचार विभाग प्रमुख गौतमले ओली प्यानलमा सचिवको आकांक्षा राखेका थिए, तर पदाधिकारी लिस्टमा नपरेपछि उनले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। राजेन्द्र गौतम, लीला गिरी लगायत नेताहरूले पनि ओली प्यानलबाट विद्रोह गरेका छन्। लेखराज भट्ट सचिवमा उठ्न नमानेपछि उनलाई उपमहासचिवमा उकालिएको छ भने भानुभक्त ढकाललाई उपमहासचिवबाट सचिवमा झारिएको छ। संस्थापन पक्षले अनुशासन आयोगको अध्यक्षमा प्रस्तावित गरेका काशीराज अधिकारीले उम्मेदवारी नै नदिने भएका छन्। नयाँलाई पालो दिनुपर्ने भन्दै उनले उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। ओलीको प्यानलमा नपरेपछि सुहाङ नेमुवाङले पनि स्वतन्त्र उम्मेदवारी दिएका छन्। खुलाबाट प्यानलमा नपरे पनि युवालाई छुट्याइएको 5% कोटामा पर्ने विश्वास सुहाङलाई थियो, तर ओली पक्षले उनलाई संवादमा नै नजोडेपछि उनी स्वतन्त्र ढंगले केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता गरेका छन्। गत भदौ 23 र 24 मा भएको जेएनजी विद्रोहपछि एमाले पार्टी विधानमा हेरफेर नै गरेर युवाका लागि 5% छुट्याएको छ। उनको भाषा शैलीका कारण धेरै नेताहरूले सुहाङलाई बुबा सुभाष नेमुवाङ जस्तै क्षमतावान भनेर प्रशंसा गर्ने गरेका थिए। प्राय विवादास्पद विषयबाट टाढा रहन चाहने सुहाङले ओलीले पछिल्लो समय चालेका केही कदमहरूमा खुलेर साथ नदिएका कारण उनलाई प्यानलमा नराखिएको धेरैको बुझाइ छ। ओली क्याम्पबाट भटाभट विद्रोह हुँदा ईश्वर पोखरेल पक्ष हौसिएको छ। ओलीसँग बिच्किएका नेताहरूलाई आफ्नो कित्तामा ल्याउन पोखरेल पक्षका नेताहरू सक्रिय बनेका छन्। अध्यक्ष पदका उम्मेद्वार वरिष्ठ उपाध्यक्ष पोखरेल प्रतिनिधिहरूलाई भेट्दै भोट माग्न व्यस्त छन् भने अर्का उम्मेद्वार केपी शर्मा ओली भने महाधिवेशन परिसरमै देखिएका छैनन्। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी बन्द सत्रमा पोखरेल प्रत्येक प्रतिनिधिसँग परिचय गर्दै भोट मागिरहेका छन्। आफ्नो उम्मेदवारी घोषणा गरिसकेका पोखरेल सहज रूपमा प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरिरहेका देखिन्छन्। उनले आफ्नो परिचय गर्दै सबै प्रतिनिधिलाई व्यक्तिगत रूपमा भेट्ने प्रयास गरिरहेका छन्। ओली महाधिवेशन स्थलमा देखिए पनि भोलिन्टियर फोर्सकै घेरामा उनी रहेका छन्। पार्टी प्रतिनिधिहरू मात्र छिर्ने महाधिवेशन परिसरभित्र ओलीलाई ठूलो सुरक्षा दिएको छ, जसका कारण प्रतिनिधिहरूले ओलीसम्म सहज पहुँच समेत पाएका छैनन्। स्रोतका अनुसार ओली आफ्नो टिमभित्र देखिएको आन्तरिक असन्तुष्टि सम्बोधन गर्न छलफलमा जुटेका छन्। महाधिवेशनमा देशभरबाट निर्वाचित र मनोनित गरी कुल 2263 जना प्रतिनिधि सहभागी छन्। मंगलबार मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म विद्युतीय मेसिन मार्फत मतदान हुनेछ।